देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।
नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बैंकिङमा स्वागत छ। म पूजा बेलबासे। दर्शकवृन्द, यस बैंकिङ कार्यक्रममा हामी नेपालको वित्तीय क्षेत्रका विद्यमान समस्या, समाधानका उपाय र आउँदा दिनमा यस क्षेत्रको लक्ष्य लगायतका विषयमा रहेर चर्चा गर्छौँ। दर्शकवृन्द, बैंकिङ क्षेत्रका समसामयिक विषयमा रहेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाका कार्यकारी प्रमुख अधिकृत श्रीराम पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
समग्र लघुवित्त वित्तीय संस्थाको अवस्था र जनउत्थान सामुदायिक लघुवित्तको अवस्था चाहिँ के छ अहिले?
खास गरी जुन लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कले गरिबी निवारण गर्नको लागि एउटा वित्तीय पहुँच जुन क्षेत्रमा चाहिँ ब्याङ्किङ एसेसहरू पुगेको छैन त्यस्ता क्षेत्रहरूमा वित्तीय पहुँच पुर्याउनको लागि चाहिँ स्थापना भएको संस्थाहरू हो। यसले एउटा गरिबको रेखामुनि रहेका खास गरी महिलाहरूलाई प्रायोरिटीमा राखेर सामूहिक जमानीका माध्यमबाट जसको एउटा चाहिँ धितो हुँदैन अथवा उसको अचल सम्पत्ति हुँदैन त्यस्ता वर्गहरूलाई लक्षित गरेर सानोतिनो कर्जाहरू प्रवाह गर्ने र त्यस्ता समुदायहरूलाई ब्याङ्किङ प्रणालीमा चाहिँ एउटा प्रवेश गराउनको लागि स्थापना भएका संस्थाहरू हुन्। समग्रमा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्नुपर्दा यसको केन्द्रीय कार्यालय बुटोलमा रहेको छ र यसको कार्यक्षेत्र हामी 19 जिल्लामा फैलिएका छौँ, जुन तराईका 11 जिल्ला र पहाडका 8 जिल्ला गरेर 11 जिल्ला रहेको छ। जस अन्तर्गत हामी पर्सादेखि सुदूरपश्चिम कञ्चनपुरसम्म पुगेका छौँ। यसको जनउत्थानको कुरा गर्नुपर्दा हामी स्थापनाको हिसाबले 16औं नम्बरमा दर्ता भएको संस्था हो, जसको स्थापना 2066 साल चैत्र 27 गते भएको थियो। यसरी हामी काम गरिरहेका छौँ।
यो लघुवित्त भन्ने बित्तिकै हामी ग्रामीण क्षेत्रमा बढी मात्रामा यसको शाखाहरू र केन्द्रीय कार्यालय पनि त्यही नै हुन्छ भन्ने बुझ्छ होइन। सहरभन्दा पनि बढी गाउँमै सेवा सुविधा दिने भनेर खोलेको लघुवित्त भनेर बुझ्छौँ। तर यसबाट चाहिँ जस्तो तपाईँले भन्नुभयो महिलाहरूलाई बढी केन्द्रित गर्छौँ भन्नुभयो होइन, यसमा युवाहरू समावेश छ कि छैन?
युवाहरू त्यसमा पनि जेन्ट्सहरू त अति कम छ। धेरै माइक्रो फाइनेन्सहरूले जेन्ट्सलाई समूहमै आबद्ध नगर्ने गरिन्छ, तर हाम्रो हकमा भने 1-8% चाहिँ हामी जेन्ट्सलाई पनि समूहमा आबद्ध गरेर कर्जा प्रवाह गर्ने गरेका छौँ। खास गरी अब युवा महिलाहरूमा त युवा बुहारीहरू अथवा विवाहित महिलाहरूलाई चाहिँ हामी समूहमा आबद्ध गरेर कर्जा बचतका कारोबारहरू गर्छौँ।
यस लघुवित्तले विभिन्न कार्यक्रमहरू, परियोजना, योजनाहरू ल्याउँछ गाउँ गाउँमा बढी मात्रामा होइन। त्यसबाट जुन सेवाग्राही रहेका छन् लघुवित्तका चाहिँ कतिको सेवा लिइरहेका छन् उनीहरूले चाहिँ?
सेवा लिन पाएकै छन् जस्तो लाग्छ। जहाँ कुनै पनि बैङ्कको उपस्थिति थिएन त्यस्ता स्थानहरूमा सर्वप्रथम ब्याङ्किङ च्यानलमा छिराउनको लागि, ब्याङ्किङ पहुँच पुर्याउनको लागि लघुवित्तहरू स्थापना भए र उनीहरूलाई एउटा ब्याङ्किङ कारोबार गर्नको लागि लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ उनीहरूलाई सिकाएको अवस्था चाहिँ छ। र धेरै महिलाहरू, धेरै ग्रामीण क्षेत्रका महिलाहरू र सहरी क्षेत्रमा पनि केही चाहिँ साना व्यवसाय गर्ने महिलाहरूलाई चाहिँ यसले कर्जा प्रदान गरेर उनीहरूलाई उद्यमी बनाउने, उनीहरूलाई चाहिँ व्यावसायिक क्षेत्रमा चाहिँ प्रोत्साहन गर्नको लागि सहयोग गरेको छ।
राष्ट्र बैंकले वाणिज्य बैंक होस्, विकास बैंक होस्, माइक्रो फाइनेन्स कम्पनीहरूको लागि चाहिँ विभिन्न सहुलियत कर्जाहरू भयो, विभिन्न प्रकारका कर्जाहरू पनि लिएर आएको छ होइन। त्यसमा चाहिँ जस्तो यो मेन भनौँ भने जस्तो अहिले युवाहरूको लागि विशेष गरी आएको छ होइन, अनि महिला उद्यमीहरूको लागि जस्तो प्रमाणपत्र धितो राखेर पनि कर्जा लिन मिल्ने जस्तै वाणिज्य ब्याङ्कहरूलाई पनि दिएको छ होइन। के छ, कस्तो कर्जाहरू दिने ओर्नेमा के भइरहेछ जुन यो जनउत्थान समुदायको चाहिँ भन्नु?
हामीले चाहिँ जुन धितोमा भन्दा पनि हजुरले भन्नुभयो प्रमाणपत्रहरू राखेर बिना धितोकै कुरा गर्नुभएको होला होइन। हामीले पनि मेजर पोर्सन, हाम्रो मेजर पोर्सन लगानी भनेको धितोमा नै के अरे समूह जमानीमा नै हुन्छ र केही पर्सेन्ट जम्मा चाहिँ 19% मात्रै हाम्रो धितोको आधारमा छ। र त्यस्ता बेरोजगार युवाहरूलाई एउटा चाहिँ व्यवसाय प्रवर्धन गर्नको लागि अथवा व्यवसाय स्थापना गर्नको लागि हामीले कर्जा प्रवाह गर्ने र उनीहरूलाई एउटा सिप विकासका तालिमहरू प्रदान गर्ने र व्यवसायमा चाहिँ उनीहरूको चाहिँ त्यो लगानीलाई चाहिँ प्रोत्साहन गर्नको लागि, लगानी गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने खालको कामहरू गर्छौँ र त्यो गरिरहेका छौँ।
जस्तो पछिल्लो समयमा धेरै मात्रामा माइक्रो फाइनेन्स कम्पनीहरू धेरै भए, लघुवित्त संस्थाहरू चाहिँ धेरै मात्रामै बढेको छ पनि भनिएको छ होइन, यसलाई कसरी भन्नुहुन्छ?
सही भन्नुभयो तपाईँले। अहिलेको अवस्थामा हेर्ने हो भने करिब 91वटा लघुवित्त वित्तीय संस्थाहरूले लाइसेन्स पाइसकेको अवस्था छ र अझै पनि केही लघुवित्तहरू लाइसेन्सिङ फेजमै छन् भन्ने राष्ट्र ब्याङ्कको भनाइहरू बेला बेलामा आउँछ। हिजो मात्रै पनि हाम्रो राष्ट्र ब्याङ्कले एउटा सबै नेपालका सबै लघुवित्तहरूको सिओहरूलाई अन्तर्क्रिया कार्यक्रम गरेको थियो र सबै हाम्रो यो क्षेत्रको लघुवित्तका क्षेत्रका सबै चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ भनाइ के रह्यो भने अहिलेको अवस्थामा 91वटा लघुवित्त वित्तीय संस्था अझ केही थप गरिँदै गर्दा यसले अस्वस्थ प्रतिस्पर्धा बढ्ने हो कि भन्ने खालको कन्सर्नको विषय बनेको छ। र सरसर्ती हेर्ने हो भने करिब करिब यो 5 वर्षको अवधिमा 60वटा लघुवित्त वित्तीय संस्थाहरूले लाइसेन्स पाएको अवस्था छ। जुन नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने यो अलिकति धेरै नै हो भन्ने मलाई पनि लाग्दछ। किन भन्दा नेपालको 75 जिल्ला नै हो, आखिर 75बाट कुनै थपिएको त छैन, तर लघुवित्तको सङ्ख्या चाहिँ एकैचोटि यो थपिँदै गर्दा चाहिँ यसले अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढेको छ। 2075 सालमा मात्रै 26वटा नयाँ लघुवित्त वित्तीय संस्थाहरूले लाइसेन्स पाएको अवस्था छ। कार्यक्षेत्र एउटै छ र नयाँ एकैचोटि ग्रोथ गर्दा चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा बढेको छ। अब अहिले हेर्ने हो भने करिब 3660वटा लघुवित्त वित्तीय संस्थाहरूको शाखा कार्यालय देखिन्छ र त्यसलाई समानुपातिक रूपमा 77 जिल्लालाई डिभाइड गर्दा पनि करिब 48 लघुवित्त वित्तीय संस्थाहरूको शाखा एउटा जिल्लामा पर्न जान्छ। र ग्रामीण क्षेत्रमा त अब 48 छैन होला, जहाँ 8-10वटा मात्रै पनि छन् अहिले पनि, तर बजारी क्षेत्रमा त्यसको खप्टिँदा करिब करिब यो तराईको बेल्ट जुन हाम्रो कार्यक्षेत्रको कुरा गर्नुपर्दा यो क्षेत्रमा हेर्ने हो भने 55देखि 60को हाराहारीमा चाहिँ एउटा जिल्लामा लघुवित्तको सङ्ख्या उपस्थित छ। जुन चाहिँ यो हजुर
यसमा जोड्न चाहेँ मैले, जस्तो अहिले केही मात्रामा यो अब साँचो हो होइन, तर के न्युजहरू पनि आउने गरेको छ भने लघुवित्त संस्थाहरू चाहिँ सङ्ख्या त बढी भयो, तर गाउँमा भन्दा आजभोलि चाहिँ अलिकति सहरतिर केन्द्रित हुने हुन् कि भन्ने पनि त्यो आइरहेको छ नि, के छ खास?
होइन, ग्रामीण क्षेत्रमा पनि यसको राम्रै उपस्थिति छ, तर ग्रामीण क्षेत्रमा अलिकति बसाइ अहिले बसाइ सराइका कारणले गर्दा पनि जनसङ्ख्या अलिकति घट्दो क्रममा छ र आर्थिक क्रियाकलाप पनि जुन चाहिँ सहरी क्षेत्रमा बढी हुन्छ, ग्रामीण क्षेत्रमा अत्यन्त न्यून नै छ, धेरै नै कम छ। किनभने हामी नै स्थापना भएका केही शाखाहरूमा पनि जुन अलिकति ग्रामीण क्षेत्रमा छौँ त्यहाँ चाहिँ हामीले लगानी गर्न सकिरहेको अवस्था हुँदैन, उनीहरूलाई कर्जाको आवश्यकता नै हुँदैन। किन भन्दा प्रत्येक घरको एकजना दुईजना विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मासिक रूपमा पैसा पठाउने, त्यसैलाई कन्ज्युम्सन गर्ने त्यो प्रवृत्ति छ। अरू लगानीका क्षेत्र पनि छैन। त्यस कारणले गर्दा पनि ग्रामीण क्षेत्रमा चाहिँ अब धेरै आर्थिक क्रियाकलाप नभएको हिसाबले पनि लघुवित्तहरू को उपस्थिति कम छ। तर यद्यपि मलाई लाग्छ सबै ठाउँमा अहिले लघुवित्त नपुगेको अवस्था चाहिँ छैन। यदि कुनै ठाउँमा त्यस्तो चाहिँ देखिन्छ भने जुनसुकै लघुवित्तहरू पनि अलिकति त्यसको चाहिँ सम्भावना बोकेको क्षेत्र छ भने जान चाहिँ सक्षम छन्, जान तयार छन् सबै।
जस्तो माइक्रो फाइनेन्सहरू नाफा कमाउनमै व्यस्त भए भन्ने पनि सुनिन्छ होइन, जस्तो कर्जा दिने भन्दा जुन अरूलाई त्यो कर्जा दिँदाखेरि चाहिँ लगानी गर्नुहोस् भन्दाखेरि चाहिँ नाफा कमाउनमै बढी व्यस्त भए कि भन्ने पनि छ, खास उद्देश्य चाहिँ के हो?
उद्देश्य यसको गरिबी निवारण, एउटा गरिब समुदायहरूलाई एउटा आर्थिक हिसाबले पनि उकास्नको लागि स्थापना भएको संस्था हो। सँगसँगै एउटा पब्लिक लिमिटेड कम्पनी भएको हिसाबले त्यसका सेयर होल्डरहरू धेरै हुन्छन्, जसलाई चाहिँ अब एउटा केही निश्चित प्रतिशत पनि हामीले चाहिँ लाभांश दिनुपर्ने हुन्छ होइन। त्यसले गर्दा पनि निश्चित रकम त यसले कमाउनु नै पर्छ। किन भन्दा फेरि भोलि आफै सस्टेन हुन सकेन भने हाम्रो नियमनकारी निकायले पनि आफै चाहिँ के अरे सस्टेन भएको छैन, अनि कसरी चाहिँ यो चाहिँ सर्भाइभ हुन्छ भोलिका दिनमा भन्ने क्वेसन हुन्छ। तथापि चाहिँ अहिलेको सिनेरियो हेर्ने हो भने त्यति अत्याधिक कमाएको जस्तो चाहिँ मलाई लाग्दैन। यसका विभिन्न पाटाहरू छन्, खर्चको पाटाहरू, यी सबै कुराहरूलाई अलिकति एनालाइसिस गर्ने हो भने चाहिँ त्यति नाफामूलक चाहिँ त्यति चाहिँ देखिँदैन अहिलेको सिनेरियोमा।
सो अहिलेसम्म यो लघुवित्त कार्यक्रमबाट चाहिँ जुन आम नागरिकहरूले चाहिँ कतिको फाइदा लिन सकेका छन् त?
फाइदा राम्रै लिनुभएको छ।
करिब करिब 40-42 लाखको हाराहारीमा चाहिँ महिलाहरू चाहिँ यो लघुवित्त क्षेत्रमा आबद्ध हुनुहुन्छ, जस अन्तर्गत करिब 25 लाखले चाहिँ कर्जा लिएको अवस्था छ अहिले। र धेरै हाम्रा पनि धेरै चाहिँ सफलताका कथाहरू छन्। हिजो एउटा चाहिँ परिवारबाट अपहेलना भएको महिला एउटा सामान्य खर्च गर्नको लागि, दैनिकी चलाउनको लागि अथवा सामान्य उसको चाहिँ फजुल खर्च माइतै जानको लागि के नहोस्, उसले चाहिँ श्रीमानसँग भर पर्ने अवस्था, कतिखेर श्रीमान आउनु होला अथवा कसले चाहिँ मलाई सापड दिएला र त्यो चाहिँ उपयोग गरौँला भनेको अवस्था थियो भने अहिले महिलाहरूलाई चाहिँ यो लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ एउटा आर्थिक वित्तीय सहयोगले गर्दा उहाँहरू सानो सानो लगानीहरू गर्न सफल हुनुभएको छ, जस कारणले गर्दा उहाँहरूको पनि एउटा आय आम्दानीको चाहिँ सोर्स बढेको छ र आत्मनिर्भर चाहिँ हुनुभएको छ। यसको चाहिँ मलाई लाग्छ लघुवित्तहरूले चाहिँ महिलाहरूको प्रगतिको लागि, महिलाहरूको आर्थिक विकासको लागि, स्तर उन्नतिको लागि चाहिँ निकै सहयोग गरेको छ।
मैले समग्र लघुवित्तलाई जोडिन यो जनउत्थान सामुदायिकलाई चाहिँ जोड्न खोजेँ। जनउत्थान सामुदायिकले चाहिँ जुन तपाईँहरूसँग आबद्ध भएका सेवाग्राहीलाई चाहिँ कस्तो खालको सेवा सुविधा दिनुभएको छ?
जनउत्थानको कुरा गर्नुपर्दा जुन मैले भनिसकेँ हाम्रो 19 जिल्ला, त्यसमा चाहिँ हाम्रो 39 शाखा कार्यालयहरू रहेको छ अहिले, जसमा करिब करिब 40,000 आम महिलाहरू, विशेष गरी महिलाहरूलाई हामीले समूहमा आबद्ध गरेका छौँ। त्यसमध्ये करिब 21,000को हाराहारी सङ्ख्याले चाहिँ कर्जा उपयोग गर्नुभएको छ। जस अन्तर्गत 21,000 समूह सदस्यहरूलाई हामीले 1 अर्ब 45 करोड जति कर्जा प्रवाह रहिरहेको रकम छ भने बचत चाहिँ हामीले सानोतिनो रकम मात्रै बचत गर्ने भएको हिसाबले करिब 40 लाखको हाराहारी, 40 करोडको हाराहारीमा हाम्रो बचत अहिले चाहिँ रहेको छ। अब हामीले चाहिँ कस्तो छ भने एउटा वित्तीय सेवा मात्रै प्रदान नगरेर, कर्जा बचत विप्रेषण अथवा लघु बिमाका मात्रै कुरा नगरेर यो सँगसँगै अन्य सामाजिक उत्तरदायित्वको कुराहरू पनि हामीले चाहिँ यसलाई प्यारलली लैरहेको अवस्था छ। वार्षिक रूपमा हामीले करिब करिब 100 भन्दा 100 प्लसको हाराहारीमा हामीले विभिन्न खालका तालिमका कार्ययोजनाहरू बनाएका हुन्छौँ र सोही अनुसार विभिन्न महिलाहरूलाई आवश्यकता हेरेर महिलालाई कस्तो खालको तालिम, कस्तो खालको सिप विकास गर्नुपर्ने हो अथवा उद्यमशीलता विकास गर्नुको लागि कस्तो खालको तालिम दिनुपर्ने हो, त्यो एउटा चाहिँ एनालाइसिस गरेर एप्राइजल बनाएर त्यही अनुसार प्लानिङ गरेर हामीले उहाँहरूलाई चाहिँ तालिम दिने गरेका छौँ र यसले चाहिँ एउटा वित्तीय सेवा मात्रै प्रदान नगरेर अन्य क्रियाकलापहरूमा चाहिँ हामी संलग्न रहेका छौँ।
त्यो पछिल्लो समय लघुवित्त वित्तीय संस्थाहरूलाई चाहिँ सहकारीकै रूपमा पनि हेर्ने गरिएको छ होइन, यसमा के भन्नुहुन्छ?
सहकारी र लघुवित्त वित्तीय संस्थाहरूमा हो काम गर्ने नेचरका हिसाबले समानान्तर जस्तो देखिन्छ, तर केही फरक छ, यसका पाटाहरू केही फरक छन्। लघुवित्तहरूले चाहिँ एउटा मैले अघि भनिसकेँ वित्तीय सेवा मात्रै नभएर यसलाई चाहिँ सँगसँगै सिपलाई पनि अलि फोकस गरिरहेका छन्। किनभने आफ्ना समूह सदस्यहरूको स्तर उन्नति गर्न सकियो भने दिगोपन हुन सक्दछ र निरन्तर रूपमा चाहिँ एउटा लघुवित्त र एउटा चाहिँ सदस्यहरूको चाहिँ एउटा म्युचुअल रिलेसन जुन भनिन्छ त्यसलाई चाहिँ कन्टिन्यू टु बी कन्टिन्यू गर्न सकिन्छ भन्ने हिसाबले पनि यसलाई त्यो सँगसँगै जोडेको हुन्छ। तर अब लघुवित्त र यो जुन चाहिँ सहकारी संस्थाहरूले छन्, लघुवित्त वित्तीय संस्थाहरूलाई प्रत्यक्ष रूपमा नेपाल राष्ट्र बैंकको चाहिँ अनुगमन हुन्छ, निर्देशनहरू जारी हुन्छ र चाहिँ रिपोर्टिङहरू चाहिँ उसले चाहिँ एनालाइसिस गरिरहेको हुन्छ र एउटा चाहिँ ट्र्याकभित्र राखिरहेको अवस्था छ भने जुन अब सहकारी संस्था लिमिटेडहरूले हो, सहकारीमा फेरि सबै नराम्रो मैले भन्न खोजेको होइन, तर केही चाहिँ अब विकास ब्याङ्कभन्दा नि माथिल्लो लेभलसम्म पनि पुगेका छन् पोर्टफोलियो अनेक हिसाबले गर्दा, तर उनीहरूको एउटा नियमन नहुँदाको लागि त्यहाँभित्र पनि सबै पारदर्शीका कुराहरू चाहिँ एकरूपता नहुन सक्छ अथवा त्यसमा ल्याकिङ हुनसक्छ। तर समूह सदस्यहरूलाई कर्जा प्रवाह गर्ने अथवा अन्य चाहिँ सुविधा दिनको लागि चाहिँ अब उनीहरूले पनि गरेकै छन्।
मलाई एउटा कुरा जान्न मन लागेको, जस्तो राष्ट्र ब्याङ्कले नै अनुगमन गर्छ लघुवित्तहरूलाई भन्नुभयो होइन, जस्तो राष्ट्र ब्याङ्कको लघुवित्तप्रति चाहिँ कस्तो खालको भूमिका निर्वाह गरेको छ र अर्को कुरा चाहिँ जस्तो अलिकति लघुवित्तलाई कडाइ पनि धेरै नै गरेको छ पछिल्लो समयमा भन्ने पनि छ होइन, यसमा के छ?
हो, हजुर। यो कस्तो भइरहेछ भने हामी नेपाल राष्ट्र बैंक नियमनकारी निकाय उसकै एउटा सन्तान हौँ भन्नुपर्छ होइन, एक सदस्य हौँ। हामी यो लघुवित्त वित्तीय संस्थाहरूलाई अलिकति माइलो छोरा जस्तो, माइलो छोरालाई अलिकति चाहिँ कान्छो र जेठोभन्दा भिन्न खालले चाहिँ हेरिन्छ नि, त्यस्तै हो कि भन्ने पनि हामीलाई लाग्दछ। किनभने धेरै हिसाबले चाहिँ अलिकति चेपिएको अवस्था छ। यसलाई प्रमोट गर्नको भन्दा पनि लघुवित्तहरूले चाहिँ एउटा सामान्य कुरा इस्यु निस्कियो भने त्यसलाई चाहिँ ल यसो गर्यो, अब नाफा धेरै कमायो अथवा यो चाहिँ घटना घट्यो भनेर चाहिँ बढी चाहिँ हेर्ने, अब त्यो पाटोलाई बढी केलाइन्छ भने, तर चाहिँ यसका चाहिँ फाइदाहरू, यसले पुऱ्याएको योगदानका कुराहरू छन्, त्यसलाई चाहिँ अलिकति कम एनालाइसिस गरिएको जस्तो लाग्छ। तर राष्ट्र ब्याङ्कबाट पनि मलाई लाग्दछ पछिल्लो चरणमा चाहिँ अब त्यति प्रमोट गर्नको लागि त्यति चाहिँ नभएको हो कि जस्तो लाग्छ।
जस्तो केही समय अघि चाहिँ मौद्रिक नीति पनि आइसकेको छ होइन, त्यसमा विभिन्न खालका सहुलियतहरू जस्तो यो बिग मर्जको कुरा पनि चलेको थियो, सहुलियतहरू दिने भनेको पनि थियो र बढी मात्रामा माइक्रो फाइनेन्स जुन लघुवित्तहरूलाई चाहिँ अलिकति सङ्ख्या धेरै भयो घटाउने भन्ने पनि थियो होइन। तर मौद्रिक नीतिले चाहिँ जस्तो यो लघुवित्तको विकास र यसको स्थायित्वको लागि चाहिँ खास के के चाहिँ समेट्नु पर्थ्यो, तपाईँलाई के लाग्छ?
जुन मौद्रिक नीति हाल मात्रै जारी भएको छ साउनमा मात्रै, मौद्रिक नीति आउनु पूर्व चाहिँ हामी सबै माइक्रो फाइनेन्स प्र्याक्टिसनरहरूको लाई चाहिँ के लाग्दथ्यो भने अब अलिकति चाहिँ बिग मर्जरका कुराहरू चाहिँ अहिले मौद्रिक नीतिले ल्याउँछ, क्यापिटल इन्हेन्समेन्टका कुराहरू लान्छ भन्ने खालको कुराहरू थियो। तर त्यो चाहिँ जुन एउटा हल्ला चाहिँ पहिला जुन हल्ला फिजिएको थियो, फैलिएको थियो, सबैको चाहिँ मानसपटलमा चाहिँ त्यो जुन कन्सेप्ट थियो त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भयो त्यो होइन। तथापि अब मर्जरलाई प्रोत्साहन गर्नको लागि राष्ट्र ब्याङ्कले पनि केही सहुलियतहरू चाहिँ घोषणा गरेको छ। जस्तो कि अब आफ्नै कर्मचारीहरूको तलब पनि त्यसमा चाहिँ निक्षेपको रूपमा राख्न पाउने भनेको छ। अनि कर्जाको लिमिट सिलिङ, यो धितो कर्जामा पनि 15 लाखसम्म चाहिँ कर्जा प्रवाह गर्न सक्ने मर्जरमा जाने संस्थाहरूलाई भनेको छ। अर्को कुलिङ पिरियडका कुराहरू, बोर्ड अफ डाइरेक्टर र सिइओको कुलिङ पिरियडका कुराहरू पनि त्यसले चाहिँ केही चाहिँ लचकता दिएको अवस्था छ। तर पनि मौद्रिक नीतिमा जुन अहिलेको सिनेरियोमा लघुवित्त वित्तीय संस्थाहरू अधिक भएका हुन्, त्यो हामीले पनि महसुस गरेका छौँ, सबै राष्ट्र ब्याङ्कले पनि मलाई लाग्छ महसुस गरेको छ जस्तो लाग्छ। तर त्यति सहुलियत दिँदैमा अब सबैको इन्टेन्सन चाहिँ ल मर्ज भइहाल्नुपर्छ भन्ने खालको चाहिँ नभएको हो कि जस्तो मलाई लाग्दछ। किन भन्दा हिजो त्यो जुन असाढ मसान्तसम्म एउटा जुन माहौल बनेको थियो, सबै हामी चाहिँ अब कता जानुपर्छ, कुन दिशातिर जानुपर्छ, कस्तो पार्टनर खोज्ने भनेर सबैको चाहिँ होमवर्क भइरहेको थियो। तर मौद्रिक नीतिले चाहिँ त्यसलाई चाहिँ ठिकै छ, अब ऊ बढाएको छैन, केही समय चाहिँ अब यसरी नै जाउँ त, फेरि चाहिँ के कुन खालको नीति आउने हो, वेट एन्ड सीको चाहिँ पर्खाइमा बसेको छ।
जस्तो मर्जरकै कुरा गर्दाखेरि चाहिँ के छ, मर्जर हुने चान्सहरू के छ कि कोहीसँग मर्जर गर्ने त्यस्तो प्रतिबद्धता जाहेर गर्नुभएको छ कि?
हाम्रो कुरा गर्नुपर्दा जुन हाम्रो 10औँ एजिएम बसेको थियो त्यसमा चाहिँ मर्जर गर्नको लागि एउटा बाटो खोलेको छ, हामीले एजेन्डा पास गरेका छौँ र इन्फर्मल्ली केही होमवर्कहरू पनि भइरहेको अवस्था छ र मर्ज पनि हुनुपर्ने नै हामीले चाहिँ महसुस गरेका छौँ। एक त यो सङ्ख्यात्मक वृद्धिसँगै एउटा यसमा केही चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरू पनि बढेको महसुस र एउटा संस्थाको दिगोपन र एउटा इन्टरनल कन्ट्रोल मेकानिजममा जुन चाहिँ एउटा ठुलो खर्च गर्नुपर्ने हुन्छ त्यो पनि एउटा सानो संस्था हुँदा चाहिँ खर्च गर्न नसक्ने, यसका सफ्टवेयरमा पनि ठुलो लगानी गरेर अलिकति चाहिँ व्यवस्थित खालको सफ्टवेयर पनि खर्च गर्न नसक्ने र अरू प्रशासनिक खर्चलाई पनि कटौती गर्नको लागि मर्जर चाहिँ आवश्यक हो भन्ने हिसाबले हामीले चाहिँ मर्जर गरेका छौँ। र अर्को चाहिँ यो जुन राष्ट्र ब्याङ्कले केही समय अगाडि एउटा निर्देशन जारी गरेको थियो, 2077 असार मसान्तसम्म प्रादेशिक या राष्ट्रिय स्तरको रहनुपर्ने भन्ने जुन चाहिँ आएको थियो र हामी अहिलेको अवस्थामा राष्ट्रिय स्तरभन्दा पनि 19 जिल्ला कार्यक्षेत्र भएको लघुवित्त वित्तीय संस्था लिमिटेड भएको हिसाबले पनि मर्ज गर्नुपर्ने बाध्यता छ र इन्फर्मल्ली हामीले होमवर्क चाहिँ गरिरहेको छौँ।
जस्तो यसमा मैले के जोड्न चाहेँ भने लघुवित्त संस्था जुन वित्तीय संस्थाहरू चाहिँ सङ्ख्या पनि धेरै भयो भन्ने पनि भइरहेको छ होइन, तर अर्कोतिर फेरि राष्ट्र ब्याङ्कले लाइसेन्स पनि दिइरहेको छ क्या, अनि यसले गर्दाखेरि त अलिकति मर्जरमा त अलिक झन्झटिलो प्रक्रिया त हुन्छ होला।
यो त सबैलाई महसुस भएको हो। हामीले अब विगत 2-3 वर्षदेखि नै हरेक फोरमहरूमा लघुवित्तको सङ्ख्या धेरै भयो। मैले अघि भनिसकेँ, एउटा चाहिँ जिल्लामा 60वटा लघुवित्त वित्तीय संस्थाहरूको आवश्यक हो कि होइन, अझै पनि आउँदैछन् केही लघुवित्त वित्तीय संस्थाहरू, उनीहरूले काम गर्ने क्षेत्र भनेको पनि त्यही हो। त्यसले गर्दा पनि अब आवश्यक होइन भनेर चाहिँ हामीले भनिरहेका छौँ। एकातिर चाहिँ लाइसेन्स दिइराख्ने, जन्माइराख्ने, अर्कोतिर चाहिँ त्यो जन्मिएको बालक अथवा चाहिँ बच्चालाई चाहिँ हुर्किन दिन भन्दा पनि फेरि चाहिँ अन्त्य ट्रान्सफर गरिदिने चाहिँ त्यो चाहिँ एउटा प्रवृत्ति आएको छ। अन्तत अब यो मर्ज र सँगसँगै लाइसेन्सिङलाई चाहिँ सँगसँगै नलैकन यता अब धेरै नै भएको चाहिँ महसुस हुँदाहुँदै पनि लाइसेन्सलाई रोकेर एउटा मर्जरलाई मात्रै चाहिँ अपनाउने हो भने चाहिँ मलाई लाग्छ सङ्ख्या घटाउन सक्ने अवस्था रहन्छ।
सो यो लघुवित्त वित्तीय क्षेत्रमा चाहिँ अहिले अस्वस्थ यो सङ्ख्या पनि धेरै भएको हुनाले चाहिँ प्रतिस्पर्धा एकदमै बढिएको छ, एकदमै बढी छ।
एकदमै बढी छ।
म्याक्सिमम् वाणिज्य बैंक, विकास बैंक हेर्दा भन्दा पनि सङ्ख्या पनि धेरै छ, यसको प्रतिस्पर्धा पनि एकदमै बढी मात्रामा छ। यसको रोकथाम लघुवित्तको अब तपाईँहरू आफै एउटा सिइओको रूपमा पनि काम गर्दै हुनुहुन्छ होइन, आफूले गर्ने हो कि खास अघि पनि भन्नुभयो अनुगमन चाहिँ राष्ट्र ब्याङ्कले नै गर्छ भनेर, यसको यो रोकथामको लागि चाहिँ लघुवित्त आफैले गर्ने कि राष्ट्र ब्याङ्कले गर्ने?
हजुर। यस्तो छ, अब हामीले सबै रोक्न सक्ने भन्ने अवस्था त रहँदैन। सङ्ख्या बढी भइसके पछाडि जन्माइसकेपछि ऊ हुर्किनका लागि पनि विभिन्न खालका सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। मलाई लाग्छ अहिलेको यो अस्वस्थ प्रतिस्पर्धा आउनुमा एकैचोटि 75 सालमा मात्रै 26वटा लघुवित्तहरूले लाइसेन्स पाउनु, कार्यक्षेत्रको कुरा गर्नुपर्दा सबैको करिब करिब मिल्दोजुल्दो नै छ कार्यक्षेत्र। र अहिलेको सिनेरियोमा जुन चाहिँ यो कस्ट अफ फन्डका कुराहरू पनि अलिकति हाई भएको अवस्था छ, त्यसले गर्दा स्प्रेडमा चाहिँ सङ्कुचन आएको छ। स्प्रेड सङ्कुचन आउने बित्तिकै लघुवित्तहरूले पनि अलिकति एग्रेसिभ प्लान चाहिँ लिनु परेको अवस्था छ। र नयाँ लघुवित्त वित्तीय संस्थाहरू जो हालसालै मात्रै स्थापना भएका छन् तिनीहरूले पनि एउटा चाहिँ बिइपीमा त जानु पऱ्यो नि त, कमसेकम संस्था आफू एक्जिस्ट हुनको लागि पनि सस्टेन हुनको लागि पनि एउटा ब्रेक इभन पोइन्टमा त जानु पऱ्यो नि त, त्यसका लागि पनि अलिकति एग्रेसिभ प्लान लिएका छन्। र विगतमा चाहिँ एग्रेसिभ प्लान नलिँदा पनि उनीहरू बिइपीमा जान सक्ने अवस्था थियो, किन भन्दा कस्ट अफ फन्ड एकदमै कम थियो, एउटा लगानीको चाहिँ इन्भेस्टमेन्ट क्वालिटी चाहिँ राम्रो थियो पहिला, तर अहिले त्यो अलिकति खस्किँदो अवस्था भएको हिसाबले र हामीले चाहिँ यो बरोइङको पनि इन्ट्रेस्ट चाहिँ एकदमै हाई तिर्नुपर्ने भएको हिसाबले चाहिँ अहिले एग्रेसिभ प्लान लिने र चाहिँ एग्रेसिभ ब्रान्च स्थापना गर्ने अनि त्यही अनुसार चाहिँ एग्रेसिभ प्लान लिँदा चाहिँ अलिकति यो अस्वस्थ प्रतिस्पर्धा बढ्ने र चाहिँ यो केही जोखिम चाहिँ देखिएको अवस्था चाहिँ छ।
थोरै तरलताको विषयलाई जोड्न चाहेँ मैले।
हजुर।
जस्तो यो लघुवित्तहरूले ब्याङ्कबाट नै, वाणिज्य ब्याङ्कहरूबाट नै कर्जा लिएर आफै प्रवाह गर्ने हो गाउँघरमा चाहिँ होइन, तर अहिले चाहिँ जस्तो यो जति पनि चाडपर्वहरू नजिकिँदाखेरि चाहिँ तरलताको अभाव भइ नै रहेको हुन्छ। त वाणिज्य ब्याङ्कहरूमा तरलताको अभाव हुँदाखेरि लघुवित्तहरूलाई समस्या पर्छ कि पर्दैन?
अवश्य पनि जुन चाहिँ नेपालमा एउटा तरलताको चाहिँ सङ्कुचन हुन्छ, त्यसले गर्दा डाइरेक्टली इफेक्ट पर्ने भनेको लघुवित्तलाई नै हो। किन भन्दा करिब करिब अहिले क ख ग वर्गका लघु के अरे बैङ्कहरूबाट लघुवित्तहरूलाई कर्जा प्रवाह गरेको रकम करिब 1 खर्बको हाराहारीमा छ, जुन टोटल लगानीको 6%मा हाराहारीमा हुन जान्छ। एउटा ब्याङ्कमा चाहिँ तरलता सङ्कुचन हुने बित्तिकै उनीहरूले लघुवित्तलाई लगानी गर्नुपर्ने अवस्था हुँदैन, किन भन्दा अहिले 6% नै उनीहरूको कायम छ भने जुन राष्ट्र ब्याङ्कले दिएको चाहिँ अब्लिगेटरी लिमिट जुन 5% छ त्यो चाहिँ करिब करिब मिट गरेको अवस्था छ। र ब्याङ्कमा तरलता आउने बित्तिकै उनीहरूले चाहिँ डाइरेक्ट लेन्डिङ चाहिँ अन्य इन्डिभिजुअललाई गर्दा अलिकति इन्ट्रेस्ट हाई चार्ज गर्न सक्ने भएको हिसाबले लघुवित्तहरूलाई चाहिँ त्यति प्रायोरिटीमा नराख्ने र त्यसले चाहिँ डाइरेक्ट इम्प्याक्ट भनेको माइक्रो फाइनेन्सहरूमा परेको छ। र हामी लघुवित्तहरूको चाहिँ मेजर सोर्सको रूपमा चाहिँ करिब करिब के अरे ब्याङ्कहरू नै हो। टोटल जुन माइक्रो फाइनेन्स इन्डस्ट्रीको लगानीको कुरा गर्ने हो भने टोटल 11% चाहिँ आफ्नो क्यापिटलले धानेको छ, करिब 36% चाहिँ मेम्बरहरूको चाहिँ मेम्बर डिपोजिटले धानेको छ भने अरू बाँकी चाहिँ करिब 55% चाहिँ हाम्रो चाहिँ आउटसोर्सिङ अथवा बरोइङ नै हो, ब्याङ्कहरूको चाहिँ डिएसएल लोन नै हो। त्यसले गर्दा पनि ब्याङ्कमा सङ्कुचन आउने बित्तिकै लघुवित्तहरूमा पनि एउटा चाहिँ फन्ड क्राइसिसको चाहिँ अवस्था झेल्नु परेको अवस्था छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँ एउटा सिइओको रूपमा कार्यभार सम्हाल्दै आउनुभएको छ यो लघुवित्त वित्तीय संस्थामा चाहिँ होइन, तपाईँले यो कार्यभार सम्हालेदेखि चाहिँ के के काम गर्नु, राम्रो कामहरू चाहिँ के के गर्नुभयो, यसको बारेमा केही भन्दैन न?
एक त करिब यो संस्थामा म 4 वर्ष जति हुन लाग्यो एज अ सिइओ काम गरेको। यसमा चाहिँ जुन इन्डिकेटरहरू थियो विगतमा 3-4 वर्ष अगाडि, त्यसमा चाहिँ राम्रै ग्रोथ भएको चाहिँ मैले पाएको छु। शाखाको कुरा गर्नुपर्दा 9वटा शाखा थियो, अहिले 39 शाखा हामीले विस्तार गरेका छौँ। 6000 समूह सदस्यहरूलाई हामीले समूहमा आबद्ध गरेका थियौँ, के अरे वित्तीय सेवा प्रदान गरेका थियौँ। अहिले करिब 40,000को हाराहारीमा चाहिँ हाम्रो समूह सदस्यहरूलाई चाहिँ प्रदान गरेका छौँ। त्यस्तै गरी विशेष गरी मैले चाहिँ अहिले यो पछिल्लो चरण, पछिल्लो 2-3 वर्षमा चाहिँ मेम्बर इन्हेन्समेन्टको कुरा गरेर मेम्बरलाई चाहिँ तालिम दिनुपर्छ। मेम्बरहरूको सिप विकास नभएसम्म हामी माइक्रो फाइनेन्सहरू एक्जिस्ट हुन सक्दैनौँ अथवा दिगोपन हुँदैन भनेर नै मैले विशेष भनेको चाहिँ मेम्बरको क्यापासिटी इन्हेन्समेन्टको लागि चाहिँ तालिमका विभिन्न खालका सिप विकासका तालिमहरूलाई चाहिँ मैले मेजर प्रायोरिटीमा राखेर उहाँहरूलाई चाहिँ तालिम प्रवाह गरेर चाहिँ विभिन्न उद्यममा चाहिँ लगाउनको लागि प्रोत्साहन गरेको अवस्था छ र संस्थाले पनि एउटा गति लिएको अवस्था छ।
अब आउने आगामी दिनहरूमा के के योजनाहरू बनाउँदै हुनुहुन्छ?
एउटा त अब अहिलेको जुन जल्दो बल्दो समसामयिक विषय भनेको मर्जर नै हो। पहिलो चरणमा हामीले मर्जरलाई चाहिँ अगाडि लाने क्रममा छौँ। किन भन्दा हामी प्रादेशिक नै भन्नुपर्छ अहिले र फेरि प्रदेशभन्दा चाहिँ अलिकति बाहिर पनि हाम्रो चाहिँ शाखा पहिले विस्तार भइसकेको छ। राष्ट्र ब्याङ्कको जुन पहिलाको यो प्रादेशिक संरचना नहुँदा नै उसले चाहिँ विभिन्न प्रदेशमा आफ्नो कार्यक्षेत्र दिएको थियो। सोही अनुसार हाम्रो कार्यक्षेत्र विस्तार भएको छ र सुरुमा चाहिँ हामी मर्जरलाई अगाडि बढाउने, त्यसमा पनि आफ्नो एउटा ट्युनिङ मिल्ने संस्थाहरू, एउटै लेभलको संस्थाहरूलाई चाहिँ सँग चाहिँ मर्ज गरेर हामी चाहिँ संस्था चाहिँ अगाडि बढाउने चाहिँ लक्ष्य लिएका छौँ।
हवस् त, समग्र लघुवित्त वित्तीय क्षेत्रका र जनउत्थान सामुदायिक लघुवित्तको बारेमा र यसको प्रतिस्पर्धाको बारेमा, मर्जरको विषयको कुरा चलेको थियो होइन, यसको बारेमा समग्र रूपमा यहाँले बताइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पूजाजी। मैले विशेष धन्यवाद दिन चाहन्छु। एउटा समसामयिक विषयमा चाहिँ छलफल गर्ने अवसर दिनुभयो। यस टेलिभिजन प्रति पनि म हार्दिक आभारी छु र विशेष धन्यवाद। धन्यवाद, नमस्ते। नमस्ते।
हवस् त, ब्याङ्किङ कार्यक्रम आजलाई यति नै। अर्को हप्ता नयाँ श्रृङ्खलासहित उपस्थित हुने नै छु। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।
देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।